सबै टिम खुसी छ। अब इरान जस्तो स्ट्रङ टिमलाई सोझो सेट हानेर फाइनल पुग्दा अभियसली एकदमै सबै टिम खुसी छ, एक्साइटेड छ। भोलि यसै गरी इन्डियालाई पनि ठोक्ने गरेर आउँदैछ।
अलिकति ठुलो बोल्नु पऱ्यो गेममा जस्तो अलिकति लाउड चाहियो। फेरि पनि एकचोटि अब अलिकति सानै सुन्नु। ओभरअल चाहिँ अब आज हामी कहाँनिर चाहिँ हामीले चाहिँ कहाँनिर अलिकति राम्रो गऱ्यौँ जसले गर्दा हामीले चाहिँ आज सहज नतिजा निकाल्न सक्यौँ। अलिकति आज हामी डाउन हुँदा पनि कमब्याक गर्न सक्यौँ सेकेन्ड म्याचमा होइन, एउटा डिफेन्समा पनि अलिकति ल्याक भइरहेको थियौँ। जसरी हामीले आज कन्फिडेन्सका साथ खेल्यौँ, कहाँनिर हामीले अलिकति चाहिँ हाम्रो कुन पार्टहरूमा हाम्रो राम्रो भयो बताइदिनुहोस्।
आज हाम्रो माइन्डसेटै डोमिनेटिङ गरेर खेल्नुपर्छ है भन्ने खालको माइन्डसेट गरेर आएको थियो, त्यसले पनि हामीलाई के अरे हेल्प गर्यो जस्तो लाग्छ। हाम्रो लो पोइन्ट हुँदा पनि हामी त्यही कन्फिडेन्सका साथ खेलिरहेका थियौँ। त्यसले गर्दाखेरि पनि हामी सेकेन्ड सेटमा 3 पोइन्टले पछाडि हुँदा पनि 24-21को गेम भेटाएर हामीले जित्न सफल भएका छौँ। हाम्रो पुरै टिमलाई नै के थियो भने यो अहिले सेमी फाइनल चाहिँ हार्नै पर्छ भन्ने खालको त्यो माइन्डसेटले, त्यो स्ट्रङ माइन्डसेटले गर्दाखेरि नै हामी फाइनल यसरी सोझो सेट जितेर फाइनल सफल भयो।
अब यो टुर्नामेन्टमा हराउनु कुनै पनि टिमलाई बाँकी भएन हाम्रो होइन। अब हामी फाइनल चाहिँ भारतसँग जो भारतलाई हामीले हराइसकेका छौँ होइन, त्यो फाइनलको फिलिङ्स र भारत अपोनेन्ट भन्ने फिलिङ्सलाई चाहिँ कसरी लिनुभएको छ? भोलि नै म्याच छ हाम्रो होइन,
हजुर, यस्तो छ, अब अरू टिमसँग भन्दा भारतसँग खेल्दाखेरि हाम्रो टिम नै बढी के भन्छ त्यसलाई एक्साइटेड हुन्छ होइन। किनभने अब इन्डियालाई हराउन पाउँदाखेरि, इन्डियासँग फाइनल खेल्न पाउँदाखेरि जुन इन्डियासँग हाम्रो छ नि त्यो रिलेसन, त्यसले गर्दाखेरि पनि हाम्रो खेल्नुपर्छ ठोक्नुपर्छ भन्ने खालको सबैसँग भावना त्यो छ। त्यो भएर चाहिँ अझै रमाइलो हुन्छ जस्तो लाग्छ, फाइनलमा अझै स्ट्रङ भएर आउँछ जस्तो लाग्छ।
आज जित्ने सम्भावना कतिको देख्नु भएको छ?
यस्तो गेम हो, अब हामीले चाहिँ हाम्रो बेस्ट दिने हो, अब जसको बेस्ट हुन्छ त्यसलाई दिने। हामी चाहिँ यही माइन्डसेटमा चाहिँ हामी अस्ति पनि 3-0 हार्नुपर्ने हो, हाम्रो आफैकै कमी कमजोरीले गर्दाखेरि बेस्ट अफ 5 खेल्न पुगेका थियौँ। भोलि पनि हामीले त्यो कमी कमजोरीलाई अझै सुधार गरेर अझै दह्रो माइन्डसेटका साथ हाम्रो पब्लिक सपोर्ट छ, त्यसको हाम्रो एडभान्टेज छ, त्यसलाई सबैलाई युटिलाइज गरेर हामी चाहिँ राम्रो गेम चाहिँ पर्फर्मेन्स गर्नेछौँ भन्ने।
आज जुन हाम्रो गेम जितिसकेपछि एउटा सेलिब्रेसनहरू होइन, एउटा विन विन जस्तो लागिरहेको थियो, त्यतिखेर के भइरहेको थियो? त्यो सेलिब्रेसनहरू चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो जस्तो लागिरहेको थियो, के थियो आफ्नो कुराकानी? यो लाग्छ त्यो हामी एकदमै बिग विन जस्तो देखिरहेको थियौँ हामीले आज होइन, के थियो
यस्तो चाहिँ अस्ति हामी उनीहरूसँग खेल्दा चाहिँ हामीले एकदमै डोमिनेट गरेर हुन्छ नि त्यो के अरे इन्डिभिजुअल टार्गेट गरेर तिनीहरूले डोमिनेट गरेर खेलिरहेको थियो। त्यही भएर नि हामीले त्यही एग्रेसिभ निकालेको। आज त्यहीलाई चाहिँ हामीले तिनीहरूलाई हामी पहिल्यैदेखि डोमिनेट गर्नुपर्छ भन्ने हिसाबले खेलिरहेको छु। त्यही भएर जित्दाखेरि चाहिँ त्यही अनुसारको सेलिब्रेसन चाहिँ निस्क्यो जस्तो लाग्छ।
क्राउडलाई के भन्न चाहनुहुन्छ? दर्शक आज खुट्टा टेक्ने ठाउँ थिएन, एउटा किसिमको जुन एउटा जतिखेर तलब हुँदाखेरि पनि एउटा क्राउडको एउटा सपोर्ट त्यो थियो होइन, क्राउडलाई के भन्न चाहनुहुन्छ र भोलिको म्याचको लागि के भन्न चाहनुहुन्छ?
एकदम सर्वप्रथम त भोलिको हाम्रो फाइनल म्याच 5 बजे हुँदैछ। सम्पूर्णलाई यहीँ सकेसम्म यहीँ फिजिकल्ली उपस्थित भएर हामीलाई यसरी नै सपोर्ट गरिदिनु अनुरोध गर्दछु। र यहाँ हामी यो फाइनल पुग्न यहाँसम्म आइपुग्नु उहाँहरूको पनि ठुलो हात छ। त्यसकारण सम्पूर्णलाई जति पनि यहाँ नजिक हुनुहुन्छ लाइभ आएर हामीलाई सपोर्ट गर्नुहोला र टाढा सक्ने जति पनि हाम्रो भलिबललाई माया गर्नुहुनेछ उहाँहरूले चाहिँ के अरे कान्तिपुर र हाम्रो खेलकुदमा लाइभ हेरेर पनि सपोर्ट गर्न सक्नुहुनेछ। यो सपोर्टले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेको हो, उहाँहरूको मायाले गर्दा नै जस्तो लाग्छ।
दोस्रो सेटमा जसरी हामी अन्तिम सेटमा पछि थियो होला, दोस्रो सेटमा त्यो बेला चाहिँ खेलाडीले के कुराकानी भइरहेको थियो?
हामी चाहिँ पोइन्ट लिड भइरहेको थियो उनीहरूको, त्यही पनि हामी चाहिँ काम भएर खेलौँ, कुल भएर खेलौँ, रिसिभ राम्रो भएन, हामीले स्कोरिङ भइरहेको छ, कुल भएर खेलौँ भनेर त्यो माइन्डसेटमा खेलेका थियौँ। त्यो भएर पनि हामीले कमब्याक गर्न सफल भयौँ।
इरानपछि हारपछि टिमको सल्लाह चाहिँ के थियो? त्यही टिमको लगभग निस्किन्थ्यो होइन, त्यो अवस्थामा हारिसकेपछि चाहिँ टिम मिटिङ भयो होला, त्यो बेला चाहिँ कस्तो भयो?
हजुर, यस्तो चाहिँ हामी अस्ति अलिकति हामीले अब अगाडिको दिनमा रेस्ट पनि पुगेको थिएन, अनि त्यसपछि उस खेल्दाखेरि चाहिँ हामी फर्स्ट टाइम खेल्दाखेरि चाहिँ के भयो भन्दा उहाँहरूको बलहरूलाई रिड गर्न सकिरहेको थिएन, त्यसले गर्दा अलिकति गाह्रो भयो। अहिले सेकेन्ड म्याचमा चाहिँ त्यही उनीहरूको सबै एनालाइज गरेर स्क्यानिङ गरेर हामीले चाहिँ आज अलिकति सजिलो नै विन गर्न सक्यौँ जस्तो लाग्छ।
इरानको चार्जमा अब भोलि भारतको प्लेयरहरू अलिकति हाइट एडभान्टेज छ, यसलाई कसरी कुन स्ट्राटेजीबाट खेल्ने कुन प्लान?
यस्तो छ, इरानको हामी अब 2017मा खेलेको, त्यसपछि अहिले खेलेको नयाँ टिम हो। हामी अहिले अब 17मा खेले पनि अहिलेको सबै नयाँ टिम छ, त्यो कसरी खेल्छ हामीलाई राम्रोसँग थाहा थिएन नि त, त्यो भएर पनि अलिक गाह्रो भएको। इन्डियासँग चाहिँ हाम्रो
ढोका खोलिदेऊ न, अलिक फर्काउँ न उता यहाँ।
हामी इन्डियासँग चाहिँ हामी युज टु भइसक्यो, उनीहरू कसरी खेल्छ होइन, उनीहरूको स्ट्राइकरहरूले कहाँ के गर्छ भन्ने कुरा हाम्रो धेरै स्टडी भइसकेको छ। र हाम्रो त्यो डोमेस्टिक गेममा पनि उहाँहरूको मेन प्लेयरहरू चाहिँ आएर हामीसँगै खेलिराख्ने भएको कारणले गर्दा उहाँहरूलाई अझ सजिलो हामीले चाहिँ बुझ्न सक्छौँ, त्यो भएर अलि सजिलो हुन्छ जस्तो लाग्छ।
हाम्रो कुन पार्टलाई स्ट्रङ बनाउनु पर्छ जस्तो लाग्छ यहाँको?
कस्तो ढ्याङ गरे हो, अलिकति दिमाग त हुनुपर्छ नि केही छ भनेर कि ढ्याङ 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 गरेको छ। अलिकति एजुकेटेड मान्छेहरूले बुझ्नुपर्छ नि कुरा।
इन्डियाको टिम एउटा स्ट्रङ टिम छ। भोलि हामी त्यसलाई तिनीहरूको स्ट्रङ पार्टलाई एउटा ढाल्नुको लागि, किनभने हाम्रो जित एउटा राष्ट्रको लागि एउटा आफ्नो होम कोर्टमा एकदमै अनिवार्य छ होइन, र पहिलाचोटि हामी जितिसकेको छौँ। त्यसले गर्दा हामी अब चाहिँ फाइनलमा केमा सबभन्दा बढी ध्यान दिनुपर्ने?
यस्तो छ, विगतको गेमहरूलाई हेरेर हामीले त्यही अनुसारको स्ट्राटेजी गराएर त्यसलाई पहिलाको गेमहरूलाई हेरेर एनालाइज गरेर त्यही अनुसारको स्ट्राटेजी बनाएर चाहिँ हामी अगाडि बढ्नेछौँ भोलिको फाइनलको लागि।
गुरुलाई सोध्न चाहेँ मैले।
एकछिन अरुणाको साथीहरूले गुरुलाई यता राखौँ है। सक्यो है साथीहरूको सबै के छ अरुणालाई?
मेरो एउटा क्वेसन थियो, हिजो हजुरले भन्नुभएको थियो नि हामी फरक रणनीतिको साथ आउँछौँ भनेर होइन, त्यही नै प्लेसमेन्टहरूलाई जुन पहिलो गेममा बिग्रेको थियो त्यही नै हामीले सुधारेको, त्यही नै फरक रणनीति थियो कि के थियो?
यस, हामीले अस्ति हाम्रो जति पनि मिस्टेक भएको थियो त्यसलाई हामीले आज करेक्सन पनि गरेका छौँ र हामीले आज ड्रप बलहरू अस्तिको भन्दा अहिले आज ड्रप बल पनि धेरै युज गऱ्यौँ, त्यसले गर्दा पनि अलिक सजिलो।
त्यही नै फरक रणनीति।